अर्को के हो जो लापाको लगाइदिएको थियो, घरमा होइन फ्याँकेर त्यत्तिकै राखिदियो, लगाइने। जुन चाहिँ अब कलकत्तामा 70,000को चाहिँ जुन चाहिँ गिलासहरू पक्रिनु पनि हुने खाले स्पिन हुन्छ नि।
त्यो प्रोस्टेट भन्छ नि, यहाँबाट हुन्छ हौ यस्तो।
एउटा भाइ छ त, के पो भन्छ हौ, नेपाली गाना गीत गाइबस्छ त हौ, नेपाली भाइ। मुसेर खान्छ केटा, मुसेर खाएको जो
मेरोमा चाहिँ चाहियो।
आजको हाम्रो पाहुना कहाँदेखि?
कर्मठबाट।
कर्मठबाट
खाली झोडा माथि कर्मठ फरेस्ट बस्ती।
दुईचोटि भइयो।
हजुर, दुईचोटि भयो जो।
को को आउनु भएको छ आज?
मेरो यहाँनिर आपा हो, यहाँनिर
यता आपा फ्याबुल है, के थरी हो?
स्याङदान।
स्याङदन ससुराबा सेवानी है ससुराबा, राई पऱ्यो यता सासु सेवानी
यहाँ मेरो ससुरा, हजुर हजुर, यहाँ सासू, यहाँनिर मेरो
हुनेवाला
उनीहरूलाई होइन भएको अहिले भन्दा 27-28 वर्ष भयो।
फ्याबुल।
यहाँ मेरो भाइ
ए भाइ भाइ
म चाहिँ अब आइज कुदाइज, म त ड्राइभर मान्छे।
लाटपन्चर, यहाँ मेरो भाइ, मेरो 32 मेरो हजुर हजुर।
32 केटा। लु लु ल्याउँ ल्याउँ ल्याउँ।
त्यही त जो यहाँनिर होइन खान त उयो भयो कि म त ढेँडो एक टुक्रा पनि मन नपरेको कि आज चाहिँ 2 डल्ला खाएँ।
आसाङ घिउ लिनुहोस्। ल आजको आइटम रहेछ आलु र साग, गुन्द्रुक, किनेमा, लोकलको झोल।
हजुर दामी, हजुर
लोकलको
यहाँ सलाद खाएन ऊ डल्ले निम्बु काँक्रा हो।
खाइँदैछ।
यहाँ घिउ लोकल, अनि यता लसुनको डल्लो पनि छ है, प्रेसर हाई हुनेले खानु पर्यो।
हजुर, घिउसँग हजुर लगाउँदै लसुन डल्लो पनि छ हजुर हजुर।
यहाँ पनि छ भन्नु थियो भने
ए ढेँडो
लो बनाउनु लागि सबै प्रेसर हाई छ अरे कि फेरि नखाने अरे।
दुई भइदियो।
मेरो डल्लै छ यहाँ प्रेसर उनीहरूलाई।
ए लिनुभयो? कस्तो पाकेछ लसुन,
आम्मामा दामी नि, एक नम्बर।
मनपर्छ?
अचम्मै चुसेर खाएको मासुभन्दा मिठो रहेछ नि।
यता सम्धीले चाहिँ आफ्नै ल्याएको रहेछ।
हजुर,
सम्धी अलिकति
लसुन प्याज चाहिँ बढी।
यहाँ लटपट नचल्ने भएकोले गर्दा सम्धी ठिक छ। सम्धीले चाहिँ नयाँ सब्जी ल्याउनु भएछ, इस्कुसको मुन्टा र आलु। कसले पकाइदिनु भएको?
यो भोलि अघि
छोरीले, माइली छोरीले
छोरीले? अच्छा, ए कहाँ छ माइली चाहिँ?
ल भोलि
ए लफुलबाट ल्याएको सब्जी हो। ओहो, लसुन हालेको छैन नि त।
होइन, उसलाई थाहा छ नि, बाउले खाँदैन भनेर।
ए लु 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 मजाले ल्याउँ है, पानी पनि पर्दैछ, कर्मठ पुग्नु पर्यो फेरि।
यहाँ यो चाहिँ अब एकछिन नाच्ने जो खाना खाएर नाच्ने जाने हो।
एकछिन नाच्ने नाच्ने। यहाँ हाम्रो उहाँको कहानी त मैले पहिल्यै पनि लगाएको यो हातको विषयको त है।
हजुर हजुर हजुर,
अब यो कहानीलाई हामी नखोलौँ अब फेरि।
नखोलौँ हजुर।
ल दुःख सुख चलिरहेकै छ है, चलिरहेकै छ।
दर्शकहरूले हेर्दै हजुर, दुःख सुख चलिरहेको छ
ल अहिले काम कुरो हुँदैछ।
हजुर, हल्का फुल्का चल्दैछ यताउता अब कामदाम
कति साल भयो यो हातको चाहिँ?
मेरो झन्डै 12-13 वर्ष भयो।
12-13 वर्ष भयो। र पनि काम चाहिँ ठामठिमै गर्छ,
मेरो छोराहरू हजुर कामहरू म यस्तो वालको कामहरू तपाईँलाई पहिले पनि मैले भनेको हजुर, ठामठिम गर्छु म, यिनीहरू हो गर्ने है।
ठामठिम ठामठिम।
पहिलाको अब के गर्नु, नेताहरूले काम थापिदिएन।
अब छोराहरू जुन चाहिँ छोराहरू थियो अब मेरो सानो मसिनो छोराहरू पढ्नु पाएन हो, कसैले 9
यस्तो हातले घरमा तिन पिल चाहिँ दाउरा छ।
3 पिल लगायो।
पढ्यो, कसैले फाइनल गरेर माथि पढ्नु पाएन, त्यो छ अर्को जग्गाले गुलामी गरिराखेको छ, कसै नेताहरूले हेरेन पनि
मैले काटिनँ योपालि। ल
ओ भाइ सुप लगाऊ, सुप लगाऊ।
उनीहरूलाई, त्यही लाग्छ म जो कि हजुर मेरो साथीको छोरा
यहाँ भाइ चाहिँ भतिज। ए के गर्दैछ भाइले?
अहिले म घरमै छु,
पढ्यो पढाइ
घरमै
पढाइसकेको।
आधी बाटो
कतिमा चाहिँ सक्यौ? ठामठिमै सक्यौ कि आधीमै सक्दियौ?
आधी मात्रै।
ए मर,
त्यही भएर म पढाउँछु केटाहरू पढ, अब जमाना पढेन भने केही पाउँदैन है, लेबर काम भन्नु पनि पाउँदैन त अब। त्यो सिक्ने त गर भनेर सिक्ने त गर्नु जानेन भने अहिले त फाइनलदेखिको उँधोको त कामै छैन।
साह्रो छ। केही न केही सिक। अब के गर्छौ? अब छोड्यो भने केही न केही सिक।
हजुर
केही त गाडी कुदाउनु सिक, केही त मिस्त्री सिक।
हजुर,
अर्काको छोरी ल्यायो भने त पाल्नु त पर्यो।
पाल्नु पऱ्यो। त्यसलाई कसले पाल्छ? बाउमाले त पाल्दैन,
अन्त
काकाले सिकाउँदैछ नि मिस्त्री काम है भाइ।
कहाँ बाउमाले पाल्छ?
केही न केही भए पनि सिक। फोकटै बसेर चाहिँ हुँदैन केटा हो।
सही कुरो।
बाउमाको आस मात्रै अहिले त नगर्दा पनि हुन्छ, सिधै कुरा
पार्टीको झन्डा बोकेर मलाई ठुलो मान्छे बनाउँछु भनेर चाहिँ कहिले नचिताउनु।
नगर्दा। अबै त्यसमा कुद्यो भने झन् बेच्नु
नेभर।
जसले तिमीलाई झन्डा बोकाउँछ त्यही त ठुलो भएको छैन, झन् तिमीलाई कहिले बनाउनु ठुलो?
त्यही त। त्यो माथि उभिएको हुनु पऱ्यो नि त, त्यो माथि उभिएको छ भने त्यसले पो दिन्छ त, त्यो त
होइन आसेङ?
नेता भने चाहिँ बाख्रा हो, जति खाना नगाउने।
उभिएको छैन कहाँ दिन्छ?
ऊ भोलि कहाँ पुग्छ पुग्छ, जुनैमा पनि जानु सक्छ।
अब होइन, जाने पनि जान्छ नि, उनीहरू त बाख्रा हो, उनीहरू त बनेको त बाख्रा हो।
पैसा छ उनीहरूकोमा, रुपियाँ हुन्छ, उनीहरूले भोलि दिनमा कहाँ जान्छ?
आज उनीहरूले 25 वर्ष राज गरोस् दार्जिलिङमा, तर भोलिको दिनमा के हुन्छ?
अन्त हामीलाई त भोलि दिनमा जहाँको त्यहीँ हो नि त, भुइँको भुइँमै हो।
25 वर्ष बादमा उनीहरूले ऊ हार्छ, हार स्वीकार गर्छ उनीहरूले, तर भोलि दिनमा के हुन्छ? अनुहार उनीहरूकै हुन्छ त्यो पार्टीमा फेरि।
उनीहरू अब ठुलै मान्छे हो नि त,
हामीले जितायौँ, बिजेपीलाई जितायौँ, हामीलाई पाउनु खानु केही छैन, हामीले खालि दिनुपर्छ बिजेपीलाई भोट, एउटा चेन्ज, सरकार चेन्ज मात्रै गरेको।
केही छैन।
तर बिजेपीले पनि त्यही मान्छे हालेर हामीलाई फेरि
तिमीले ढेँडो ढेँडो भन्दा ढेँडो किन खाएको
खाएँ त मैले।
पहिलाबाट जिरो बनाउनु खोज्यो भने हामी फेरि उसलाई झन् जिरोमा ल्याउँछौँ।
होइन?
ल्याउँछ, हो त।
जनता हो नि त हामी त।
त्यो त जनताको हातै।
हामी त होइन, हामी त अब यसो गरी खाने मान्छे, जुनै सरकार आए पनि हामीले काम नगरी त हुँदैन। तपाईँले गाडी नकुदाइ हुँदैन, मैले यो होटल व्यवसाय नगरी हुँदैन, के कसो हाँस्यो।
बुझ्नु पर्यो।
त्यसले गर्दा चाहिँ आफ्नो लगानी चाहिँ छोड्नु हुँदैन भनेको मैले।
तपाईँले होटल चलाउनु पर्यो, उहाँले ड्राइभर गर्नु पर्यो, मैले लेबर गर्नै बाबामा पेन्सन खाँदै बस्नै पर्यो।
गर्नै पर्छ। अन्त?
जुनै सरकार पनि पेन्सन त पाउँछै पाउँछ।
कुनै पनि नेताले ठुलो कुरा चाहिँ नगर्दा हुन्छ जनताको सामने चाहिँ।
त्यो पनि हो।
म चाहिँ यस्तो, म मेरोमा यति करोड छ, मेरोमा अरब रुपियाँ छ नभन्दा पनि हुन्छ। यसपालि झऱ्यो।
जनता दिएर
यो त आजभन्दा 3-4 वर्ष अगाडि पनि झरेको झरेको, त्योभन्दा पहिला पनि झरेको थियो।
होइन,
तर झार्नु चाहिँ हाम्रै हातमा छ।
हातमा नेता
हामीलाई के पनि चाहिँदैन।
जनताको हातमा।
हामीले देख्यौँ नेताहरू बहुत देख्यौँ, नेताले यस्तो गरिदिन्छु उस्तो देख्यौँ।
होइन होइन, म पहिल्यैबाट म भन्छु त तपाईँहरूलाई, आफ्नो लगानी नछोड्नुहोस् न।
हो,
सरकार त को को आउँछ, के के हुन्छ हुन्छ, अबको 5 वर्ष बाद को आउला होइन, कसले देखेको छ? आसिङ देखेको छ उहिले? अन्त आसिङहरू हिँडेको त सुभाष घिसिङको राजनीति टप हो त बङ्गालमा, ए पहाडमा, सिक्किममा। अन्त 25 वर्षको सिएम अन्त पवन चामलिङ, ज्योति बसु, को को के के भयो भयो नि पहाडमा, यो संसारमा। तर हामी आफ्नो लगानी छोड्नु भएन नि त। तपाईँको ड्राइभिङ काम तपाईँले त्यो छोड्नै हुँदैन। भोलि आ यहाँ फल्नाले जित्यो भनेर तपाईँ नेता भएर हिँड्यो भने सक्यो, तपाईँको एउटा गाडी पनि सक्छ।
तपाईँले यहाँको काम पनि छोडेर भएन,
घरमा चुल्हा बल्दैन नि।
बल्दैन।
ड्राइभर काम पनि छोडेर भएन। म कुली काम गर्छु, वालको कामहरू गर्छु, मैले पनि छोडेर ए फलाना जित्यो भनेर म उस्किन निस्केर के भन्छ जो भोलि दिन मलाई कसले दिन्छ?
त्यो हुँदैन, त्यो हुँदैन। पक्का हो, पक्का हो।
आज दिन उक्रिँदैन टसलाई हाम्रो पटेका पकाउँछ, खुवाउँछ, रङ रक्सी खुवाउँछ, भोलि दिनमा आफ्नै जिउ बिमार, भोलि दिन पनि छैन त्यो।
उनीहरूले भन्दैछ त, उनीहरूको त ठुल्ठुलो मान्छेहरू सबै सल्लाह गर्ने, उनीहरूकोमा पनि छ मान्छे, नभएको होइन, आदि उदि छ। अब कतैपट्टि जाला, कुन चाहिँपट्टि फाइदा छ उनीहरूलाई।
सब्जी सबै
नेताले त त्यही त हेर्छ नि, अब सरकारले पनि त्यही हेर्छै हो साथी।
अहिले उनीहरू तान्त्रिक मोर्चाको हारेर पनि अहिले पनि उनीहरूले हार स्वीकार गर्नु सकेको छैन।
होइन होइन, यो म त काबु, म त पहाड विषय लिएर त काबु भइसक्यो।
सिधा कुरो भन्छु, यो चोरहरू जो छ, चोरहरू छ, सोसल लेप्चा।
ओ एकछिन है। टोन मात्रै हो त्यस्तो।
टोन मात्रै हो।
हाम्रो भाइहरू चाहिँ मणिपुरबाट आएको रहेछ। भाइको नाम के हो?
अब दाजुबाट चाहिँ अब एउटा अन्तर्वार्ता भयो।
के हो? यता
अन्तर्वार्ता भयो।
यता।
म चाहिँ सुरज थापा।
यता।
म चाहिँ प्रज्वल घिमिरे।
कस्तो लाग्यो है भाइहरूलाई? तपाईँलाई चाहिँ कस्तो लाग्यो?
माथि है, खालिबाट देखेको होइन, अहिले त देख्यो। म त पहिले गयो भने हाम्रो गाउँ त्यहाँदेखि उँभो हाम्रो टुरिस्ट लजहरू छ, तर यतिको चाहिँ छैन। छ लजहरू छ, जग्गाकोहरू छ, ठुल्ठुलोहरू छ, लजहरू छ, घुम्ने जग्गा पुरा छ, बाहिरबाट मान्छे पुरा आउँछ। म रहबरकोमा किन आउँछु? दुईपल्ट भयो आएको, किन आउँछु? किन यस्तो छानाहरू छ।
यहाँ जोजोको कहानी चाहिँ खतरा छ क्या।
यहाँ चाहिँ जे होस् नेचुरल भाइब छ, नेचुरल जे भने पनि नेचुरल छ यहाँनिर। अब
नेचुरल फर्स्ट टाइम हो यो बाटो पनि, फर्स्ट टाइम हो कि बाटो पनि एडभेन्चर।
ओ जोजो, ओ जोजो,
एकदम।
ओ जोजो, हात चट्टै काट्दा पनि मान्छेको ज्यान चाहिँ जान्दैन।
त्यो चाहिँ हो।
जान्दैन रहेछ हौ।
हात दिएको जिउ छ नि हौ।
छातीमा पनि रहेछ।
कि भर्खर भर्खर
यो खतरै भएको उहाँको कहानी चाहिँ।
तेरासतिर यहाँ भएको।
हात छैन बिचरा उहाँको।
खेल्दाखेरि क्या, लडाइँ खेल्दाखेरि उता हान्दाखेरि चाहिँ यसो चल्दा चाहिँ चट्टै
के आर्मीमा हुनुहुन्थ्यो क्या?
छ कहानी।
भाइ म उयो गर्ने होइन, म एउटा गरिब घरको मान्छे हो, गरिब घरकै मान्छे हो, एउटा ढुङ्गा मुढाको यस्तै वालहरू काम गर्ने मान्छे हो।
खुन कतिको गयो?
खुन त अब त्यो बेला जाँदाखेरि त अब खुन त त्यसरी गएको चट्टै छिन्दा नसोच।
खतरै गएको। र पनि होइन, हतमा त मान्छे नमर्दो रहेछ त। अन्त नसा काट्यो भने मान्छे मर्छ भन्छ त।
मर्छ भन्छ, त्यही त। यो त छैन।
म त गएँ हस्पिटल गएँ, त्यहाँदेखि एउटा दाजुले भन्यो यसलाई यति लग्यो भने त उयो भन्छ, गम्छा बाँध्यो, हुँदैन, खुन गएको गएकै।
नसै मेन।
यहाँ बाँधिदियो। जहिले पनि हातहरू काट्ने चाहिँ लाभाहरूले बाँध्नु पर्दछ, लाभाले यहाँ बाँधिदियो। आधाबाट जाँदा मलाई उयो भयो, डक्टर नाइक तपाईँले चिन्नुहुन्छ, सिलगढी डक्टर नाइक। अब किन उहाँ अब धेरै डक्टर नाइकको उनीहरूको दिल्ली बम्बई उनीहरूको कडा कडा अब उयो छ, त्यहाँ लगेँ मलाई प्राइभेट हस्पिटल।
त्यहाँदेखि लगेर गयो, मलाई सुई हाल्यो। त्यति बेला चाहिँ अलिकति म उयो भएछु, सेन्सलेस भएछु म। त्यही भएर त्यहाँदेखि लग्यो, भोलिपल्टको दिनदेखिको मेरो उयो भयो। अहिले अब यतिकै छु म, अहिले पनि काम गर्छु।
कति महिना बसाइ भयो?
अहिले तपाईँको झन्डै यो भयो झन्डै 12-13 वर्ष भयो।
होइन हस्पिटल नि
म 3-4 दिन बसेँ।
4 दिन चाहिँ बस्यो।
प्रेसर नापे ठिकै छ, 120। 4 बजी उयो लाएँ, खुन लाएँ, 120। अहिले नाप्छु 120 छ, 120 80 छ।
पन्जै गएको है?
अन्त चट्टै जो
त्यस्तो गेडीमै गएको नि,
मेन गेडीमै गएको।
त्यो गेडी अहिले मेरोमा छ नि,
छ आदि।
चट्टै छिनेर चाहिँ यहाँ लागेको मैले।
कस्तो लाग्ने थियो क्या हतियार?
अब त्यो चाहिँ यस्तो छ, मलाई पनि थाहा छैन कि त्यसले हान्नु आँट्छ कि
अर्जापेको बम फुक्ने, अर्जापेको नयाँ
अझ
मलाई
बम फुक्ने।
अर्जपेकै बम थैट
त्यो थाहा छैन मलाई, त्यो थाहा छैन मलाई। अब त्यो रिसेपर गयो, त्यो साथीहरूसँग बसिरहेको थिएँ, उता उताबाट आएछ, यसो गर्दाखेरि चाहिँ चट्टै छिनेर यहाँ लागेको नि त। त्यसरी बाँचेको म चाहिँ।
बाँचेको
त्योभन्दा एक महिना अगाडि, 2 महिना अगाडि स्कुटीमा यहाँबाट सिलाइहाल्यो,
अनि त्यति बेला चाहिँ बाउछ र खरसाङ गएको थियौँ। अन्त माथि टुङबाट चाहिँ गोरुको मासु ल्याएको थियौँ। त्यति बेला त मेरो जान पनि थियो।
यो सबै काटिदिएर यहाँनिर आयो
गरामा
हजुर, यसले अन्त आधी किलो, मैले आधी किलो, अब जान अनुसारको ल्याएको थियौँ मासु।
एक्सिडेन्ट भएको बाइकमा। जिन्दगी मान्छेको एउटा जिउनु छ भने कहीँ पनि पुग्छ।
त्यो खानु पायौँ नि। बेलुका बसेर अब जाँडहरू खाँदै थियौँ
कहाँ खानु
मेरो बाउ मेरो बुढी किन मेरो जिन्दगी अस्ति नै
गोल टेबलमा बसेर यसकै भान्साघरमा परिगयो।
परिगो वार
किन मलाई इच्छा लाग्छ नि त, कि कस्तो लाग्छ, कस्तो लाग्छ भाइ हो?
अब यसले चाहिँ राम्रै भनेको नि, अब भाइ हो मातेको रहेछ,
तिम्रो
मलाई त एकदम सही
जा
छोरा छ, मैले तिमीलाई
लाग्यो।
घरमा गएर सुत, मातेको रहेछ भनेर भने।
कति वर्ष पुग्यो भने 22-23 वर्ष पुगेको त मेरो पनि छोरा छ, 23 वर्ष पुगेको सिक्किम कुद्दैछ छोरा, गाडी कुद्दा
अब मातेकोलाई राम्रो भन्दाखेरि अब बैगुनै सम्झिन्छ नि,
थैट
कुद्दा रेल लाइनमा गर्छ।
गुण त कहाँ सम्झिन्छ र।
जिन्दगी एउटा लाइफ उयो गर्नुपर्छ कि आफ्नो उयो गर्नुपर्छ।
अन्त के न म तेरो घरमा बस्नु हुँदैन अब भयो मातेको त।
उनीहरूको पनि बाउहरूको गभर्मेन्टले आएको होइन भने त आफ्नो होइन,
सानो न्युले
हजुर
त्यो लाग्छ म क्या।
सानो न्यु
हजुर, सानो
त्यो चाहिँ गर्नुपर्छ केटा हो, काम
जे
र पनि
गर्नुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ।
होस् जे होस्, तपाईँले चाहिँ हामीलाई
एकान दोकान
जिन्दगी
इन्सपिरेसन चाहिँ दिनुभयो।
एकान दोकान घरमा गएर त नयाँ बमफुक लिएर आएछ।
जिन्दगी आफ्नो केही पनि छैन, तर जिन्दगी केही छैन भन्दा पनि होइन नि फेरि आफ्नो जिन्दगीलाई सोच्नुपर्छ नि।
एकैचोटि अब सम्झिक दैलोदेखि यसरी ढ्याप गरेर हानेको, यसले चाहिँ कसरी देखेर चाहिँ यसो गरेछ।
बाबालाई हेर्नु पऱ्यो, ए बाबालाई हेर्छ नि, बाबा त हेर्नु पऱ्यो नि त।
यसो गर्दा यहाँ चाहिँ फक्कै
हेर्नु पऱ्यो नि हौ।
बाबालाई हेरेन भने कसले,
च्वाट्टै
च्वाटै भुइँमा झरेको खसी कटाइ।
बाबालाई कसले हेरेर चाहिँ तिमीलाई जन्मेको?
आमामा, यस्तो भित्तामा त अब पुरै उयो नसौडो त छिर्का गएको नि।
तिमीहरूको बाबुआमालाई हेर्ने पनि त
चिरिरी गयो,
हजुर,
अर्को बाबुआमा थियो नि त, उहाँले हेरेर तिमीहरू जन्मियो कि जन्मेन हो कि होइन?
सिरकको खोलले बाँध्दा पनि हुँदैन। अब हामी त अत्तालियौँ, अब खुनको भल बगिरहेको छ।
मेरो कुरा भन्ने कुरा सिम्पल कुरा हो। हेर सबैले गर्नु थाल्नुपर्छ, घर नाता होइन।
हतार गाडी भनिकन त्यहाँदेखि सिलगढी पुग्यो। एकछिन ढिलो भएको त मर्ने नि,
उहाँ चाहिँ तपाईँको
खुन बेसी गएर
बेसी गएर।
बाउ बुबा हो त्यो भनेर मैले नेपाल हो त्यो के अलिकति
पहेँलो थियो, पहेँलो गयो।
खुन गयो नि त।
उयसमा चाहिँ मैले भनेको जो उहाँ चाहिँ बुबा भन्ने छ नि, त्यही भनेर मैले
अच्छा,
बाबा पनि भन्न सक्थ्यो, तर मैले चाहिँ
नेपालको अलिकति उयो भयो। तामाङको चाहिँ यस्तो बोल्छ कि
तर तपाईँ जस्तो मान्छे चाहिँ चाहिनुपर्छ कि इन्सपिरेसन, यस्तो हुँदा पनि जिउनुपर्छ भन्ने चिज एउटा चाहिँ यो चाहिँ हुनुपर्छ मान्छेलाई।
हुनुपर्छ भाइ। मेरो जिन्दगी नि मेरो नि यो 15
हिम्मत चाहिँ हाल्नु भएन।
आँट ठुलो, आँट ठुलो।
12-13 वर्ष भयो, आँट ठुलो हुनुपर्छ।
हिम्मत
म जो जसलाई जहिले पनि म ढोक गर्छु आएर, जो जसलाई ढोक
म पनि परेको मान्छे हो कि
उसको पनि खुट्टा
गर्छु म
खुट्टा यो भाँचेको हो नि
गएको नि
हो, जसलाई म
त, अनि
फलाम लगाएको।
जहिले पनि ढोक गर्छु। किन गर्छु?
मलाई थाहा छ कि कस्तो हुन्छ भनेर।
किन मेरो अघि पनि आएर जो जसलाई मैले ढोक गरेँ, किन मेरो एउटा उयो छ
उहाँहरूलाई नि, उहाँहरूलाई चलाउनु हुँदैन नि। यतापट्टिको हातले हिर्कायो भने दुईवटा हातको पावर यतापट्टि छ कि पुक्लुकै पार्छ है आसिङ,
हजुर हजुर,
त्यस्तो होइन।
पुक्लुकै पार्छ साँच्ची त। एक
एउटा हातले घोचिदिन्छ पङ्गेट
होइन नि, यो अर्को हातमा पुरा पावर हुन्छ, दुइटाको एउटामा हो नि त।
ताकत हुन्छ अरे हौ, पर्छ। हजुर, फेरि एकताल त्यो बाइकदेखि मौरीको ए पुत्काको मह बेच्नु गएछ माथि सेल्पुमा।
सुगर मेरो पनि फ्रेन्ड हो, मेरो जोजो हो, सुगर हो। यहाँ तल छ भाइ, त्यो गाडी चलाउने क्या, त्यो भाइ छ आसिङ, हेर्छ होइन गाडी, त्यो गाडी क्या बनाएको गाडीमा हाम्रो त्यहाँ आउँदाखेरि हौ
अन्त साथीसँग अब गयो, यसले त अब चलाउनु जान्दैन यो गएर उँधो अब घरमा फर्किँदाखेरि बाइकमा खामराङ खुम यस्तो चट्टानको ढुङ्गामा ठोकिएर टाउको त छैन,
ब्लाङब्लुङ
कति दिन म हस्पिटलमा बसेँ, कस्तो कस्तो हस्पिटलमा
बाङबुङ।
थैट
बसेँ मलाई कसलाई जग्गामा बस्नुपर्छ।
हस्पिटल गएर भोलिपल्ट आफ्नो छोरा भनेर नचिनेको मैले,
मेरो साथीहरू थियो त्यति बेला, जो
सुन्निएर
सुन्ने यत्रो बढे
जो साथीभाइहरू थियो जो जो त्यति बेला लाटको साथीहरूले मलाई पैसा उठाइकन कति कति पैसा दियो मलाई, दिएर घरबाट पनि पैसा भयो, ट्रिटमेन्ट गरेर साथीहरूले मलाई।
थैट ट्रिटमेन्ट गरेको।
मेरो त्यति साह्रो चाहिँ छ, म लाटपन्थी
हेल्प गरेको
यसमा तपाईँको जो जो पाउँदो रहेछ नि अहिले हात लाउने हात क्या
मलाई भनेको थियो कि
दिएको छ नि, यसलाई पनि
छ है,
70,000 लाग्छ अरे, 70,000 लाग्छ अरे।
दिएको छ कि, तर यसले लाउँदैन।
गभर्मेन्टले अलिकति तपाईँले हेल्पको हिसाबमा पनि
होइन होइन, गभर्मेन्टको म त्यति उयो गर्दिनँ।
70,000 रुपियाँ लाग्ने
कलकत्ता गयो भने चाहिँ तपाईँको 70,000मा चाहिँ हुन्छ अरे भनेको मलाई जुन चाहिँ यो ट्रिटमेन्ट गर्नेले डक्टरले 70,000 भए त मैले 70,000 छोराछोरी पढाउँछु नि त म। तर मैले पढाउनु सकिनँ पनि, 9 पढ्यो एउटा, 10 11 पढ्यो, त्यसो पढाउनु सकिनँ म।
होइन होइन, ट्रिटमेन्ट गर्नु पहिला ट्रिटमेन्ट गर्नु भन्छु म चाहिँ।
त्यस्तो हो नि त। म किन म हात लगाएर चाहिँ म छोराहरू नपढाउनु, बोका राख्नु होइन, छोराहरू पढाउनु पऱ्यो नि त मैले, छोराहरू पनि पढ्नु सकेन।
गरिब दुखी भएपछि त सबैतिर हेर्नु पर्यो।
त्यो सरकारले पनि दिएको छ नि दिनु त,
त्यस्तो जिन्दगी हो भाइ, त्यस्तो
त्यो चाहिँ हो,
त्यो जुन चाहिँ अब
जिन्दगी
कस्तो हुँदो रहेछ त्यो चाहिँ?
त्यो चाहिँ हातै जस्तो देख्छ नि, तर यति लामो हो, तेरो लामो
यो उहिले
त्यो प्रोस्टेट
छ।
बाँडेको के भन्छ यो कालिम्पोङको उहिले दार्जिलिङमा बाँड्यो, लगाइदियो।
भन्छ के, प्रोस्टेट हेर्नु।
मैले भनेको सानो भयो, हामीलाई बानी छैन त्यो चल्ने होइन, त्यो लाभारको क्या जो जो लाभारको लगाइदिएको थियो, घरमा होइन फ्याँकेर त्यत्तिकै राखिदियो, लगाएन।
जुन चाहिँ अब कलकत्तामा 70,000 चाहिँ जुन चाहिँ गिलासहरू पक्रिनु पनि हुने खाले स्प्रिङ हुन्छ नि।
त्यो प्रोस्टेट भन्छ नि, यहाँबाट हुन्छ
एउटा भाइ छ त, के पो भन्छ हौ, नेपाली गाना गीतै बस्छ त हौ, नेपाली भाइ, दुइटा हात नभएको क्या हो।
ए त्यो मान्छेले त कुक गर्छ नि,
पक्कै तुलाई
कुक गर्छ त्यसले, मास्टर सेफमा गएको
नेपालको
कुक गर्छ
थियो।
नेपालको।
हो।
हजुर हजुर हजुर, मास्टर सेफमा।
हौ चाहिँ भनेको। अनि म पनि सक्छु अहिले प्याज काट्नु भन्यो भने लु डबल दुइटा हातले भने छिटो काट्छु जो जो म प्याज काट्नु।
बिहा मरौतिर यिनीहरू कुकमा
हामी हो बिहामा प्याज काट्नु मलाई लु भ्याउँदैन,
दामी, यतिको चाहिँ हुनुपर्छ।
किनभने 12 वर्ष उमेरदेखिको गरेको मैले एउटा एक्टिभ मलाई उयो पनि छ। किनभने तिन पहिले पनि गरेको मैले हातमा यस्तो भयो, म त गर्नु सक्दिनँ हौ भन्ने यसो बसिरह्यो भने मलाई त उयो हुन्छ नि त, तर फिल हुन्छ हो कि जो जो भन्नुहोस् है। मैले एउटा केही एउटा कसले पनि
झन् सोचाइ बढ्छ,
सोचाइ
वर्ष पनि म त कसले पनि याद गर्दैन पनि त, है गर्नु यस्तो गर्नुपर्छ।
अरू त के हुन्छ र।
लु त म घरमा हो, मेरो बुढी छ, म भन्छु त मेरो घरमा केही पनि उयो भयो भने मलाई भन्नु भनेर भन्छ, दुःख के भयो छ साथीहरू थुप्रो छ मेरो सिलगढीदेखिको लिएर सालगढादेखिको लिएर सिलगढी सालगढामा मेरो साथीहरू छ।
अच्छा,
एउटा हेर्नेको छु म, दुख्दैन मेरो भयो धेरै भयो, मैले बाँध्ने बानी भयो, त्यो भएर पनि मेरो सिलगढी सालगढादेखिको लिएर जहीँ पनि
हात चाहिँ दुख्न चाहिँ दुख्दैन है।
काम टाकटुक गर्छ नि, वालको कामहरू डल्लै त गर्छ
साथीहरू
यत्रो यत्रो ढुङ्गाहरू मिलाउँछ।
डल्लै।
अहिले पनि।
कुन दिन पनि हेरौँ म भिडियो एक दिन जोजोलाई पठाउँछु ल, मेरो भिडियो ल, ढुङ्गा जोड्दै गरेको ल जोजोलाई पठाउँछु म।
त्यो मिस्त्रीलाई पो।
होइन बिहान जोजोलाई होइन फोन गरेर आउनु पऱ्यो भनेको थिएँ मैले चाहिँ। फेरि यसो भयो ए हुन्छ है हुन्छ आज भने फेरि आपाहरू भोलि फर्किने, त्यो भएर नानी शनिबार आइतबार त अब उयो हुन्छ, जोजोहरू हुन्छ घरमै। अन्त आज त्यही त यहाँ झऱ्यो आयो छैन पो घरमा कोही पनि छैन हो, म जोजो पनि छैन रहेछ। मेरो एउटा के दिल क्या हो, एउटा मेरो साँच्ची भनेको मेरो जोजो तामाङ हो, हाम्रो तामाङ तामाङ मात्रै भन्दा भएन, एउटा किन दिलले मेरो आफ्नो सन्तान जस्तो मैले उयो गरेको छु जोजोलाई।
मजाको छ नि उहाँहरूको पनि होमस्टे उता गाउँमा
अच्छा,
हाम्रो एउटा पनि छ सिटोङ 3 हो, कालीझोडा जुन चाहिँ अघि आउँदा देख्यो उकाल्ने बाटो, उकालो आउनु अलिकति बाटो 200 मिटर।
घुम्नु जानु। यता ससुराबालाई खाइपी,
भयो।
अरू त केही खाँदैन, घुम्नु मात्रै आएको। कुखुरा के गर्ने?
ए कुखुरा लानु।
कोडकनाथको अन्डा दिएको छ त।
रिस उठ्यो म त अर्को गीत जान्छु, किन नगीत गाएको भनेको मैले।
ल
त्यो चाहिँ अब नाम थाहा थिएन नि त हामीलाई।
हाम्रो यहाँ भाइहरू चाहिँ मणिपुरबाट हाम्रो यहाँ जोजोको लागि एक लाइक चाहिँ गरिदिनु पऱ्यो तपाईँहरूले, फेरि सपोर्ट गरिदिनु।
सबैले यस्तो इन्सपिरेसन मान्छे हामीले बहुत देखियो।
सबैले।
आज चाहिँ रियालिटीमा देखियो, भिडियोमा देखिएको थियो, आज चाहिँ रियालिटीमा हार्डवर्किङ मान्छे एकदम
जोजोको सपना पनि चाँडै पुरा होस्। यो 70,000 रुपियाँमा चाहिँ बनिन्छ
बनिन्छ अरे।
बनिन्छ,
यो सपना पनि।
त्यतिको लागि चाहिँ अब कसैले पनि सबैले पनि अब यसो लाइक गरिदियो भने अझ मिल्यो भने भयो।
हामी सबैजना मिल्यो भने भइहाल्ने कुरो हो, यो मिल्यो भने भइहाल्ने कुरो हो, नहुने केही पनि छैन।
नहुने केही छैन, भगवान्को कृपाले सबै
ल धन्यवाद छ, बाबुआमाको आशीर्वाद छ तपाईँसँग है।
हजुर बाबाको आशीर्वाद छ।
छ।
सबैभन्दा ठुलो भगवानै उहाँहरू हो नि त, हाम्रो आपा आमा हो।
हजुर आपा आमा छैन।
आमा त तपाईँको छैन भन्नु, मेरो पनि त बाउ छैन।
हजुर आमा त भेट्यो अघि, अब तपाईँको आमा भेट्यो, आमा आपाले भेट्यो मामलाई?
तर अब बुढो पाखोलाई यसरी बुढो पाखोलाई घुमाउनु नै आशीर्वाद हो।
म पनि तपाईँको त बहिनी दिदी पर्छु।
आमा तल घर गयो अहिले फेरि।
मैले त अघि आउनु बित्तिकै भेटेन, म्यामलाई छे गरेँ अरे हो, त्यस्तो हुन्छ।
बाउ आमालाई घुमाउनु नै आशीर्वाद हो नि, यसरी सासू ससुरा लिएर आउनु भनेको।
मेरो जिन्दगी नि जो जो मलाई केही कमाएर केही गर्नु छैन, छोराछोरीहरू गरी खान्छ, म गरी खान्छु, तर किन आमा बाउ सासू ससुरा आएको बेलामा यसो घुमाएर लैजाउँ, घुम्नु लैजाउँ, मेरो इच्छा हो त्यो चाहिँ, बुहारीको पनि इच्छा हो, चाङको पनि त्यही हो।
सही सही, ठिकै हो।
मेरो चाहिँ अब फेरि एकपल्ट आउँछु, हामी दुईजना आउँछु, बुढाबुढी आउँछु, मोटर एकपल्ट बस्ने, मोटर हाउसमा बस्ने, ल
ल आउँदै गर्नुहोस् है। ल
त्यही हो। अब भोलि दिनमा आउँछु आपा, रौबगाउँ गएछ, अब भाइहरूले हेर्छ नि त, सालोहरूले हेर्छ, भन्छ मलाई फोन गर्छ, अहिले एकछिन फोन गर्नु थाल्यो होला, अन्त गएछ त त्यहाँनिर।
ल तपाईँ पनि च्यानल बनाउनु नि, काम गरेको भिडियो हाल्नु
हजुर म त त्यति उयो गर्दिनँ हौ, म चाहिँ उयो गर्छु नि त, जो जो अब मलाई सालुगढाको एउटा छ, हजुर म यो सालुगढाको साथी छ कि एउटा माछा दोकानको छ, त्यसले भन्छ ए च्यानल बना न, उसले कुकुरलाई उयो दिइन्छ, कुकुरलाई भातहरू दिइन्छ।
हुन्छ त। अन्त च्यानल बनाएर हाल्दा हुन्छ त, चल्छ त।
एउटा छ उयो तपाईँहरूले चिन्नु पनि हुन्छ त्यो उयो के भन्छ हौ, विश्वास ए के पो भन्छ हौ, होइन होइन विशु एउटा भयो, अर्को उयो हौ के पो भन्छ त्यो दाजुको नामै आउँदैन हौ, ए त्यो सिक्किमको लागि बोलिरहन्छ नि, उसँग पनि फ्रेन्ड छ मेरो, उसले पनि भन्छ अस्ति भेटाएको थिएँ, ए उयो बनाऊ अन्त तिम्रो लागि केही उयो हुन्छ।
बिसु बिसु होइन हुन्छ, च्यानल बनाएर चलाउँदा हुन्छ, हुन्छ।
तर होइन च्यानल बनाउँदा मैले चाहिँ यस्तो हो, अब हामीले डेली भिडियो हाल्नु पऱ्यो,
घरको काम गरेको हाल्ने हो नि तपाईँको।
त्यही छ जो क्या हो।
हाम्रो यहाँ जोजोको नयाँ च्यानल आउँदैछ साथीहरू, एक दुई दिन चाहिँ पर्खिनुहोस्।
कर्मठबाट कालू।
कर्मठबाट कालू तामाङ वान म्यान आर्मी भनेर चाहिँ यस्तो गरेको फोटो खिचेर हाल्नु पऱ्यो च्यानलमा।
यसो गरेर।
कि त म बनाइदिन्छु तपाईँको।
बनाइदिनु त।
ल।